आरम्भ गराइन्छ हो। त्यही दिनमा नै नयाँ भर्ना किन गराइन्छ भन्ने सम्बन्धमा तपाईँको भनेको कस्तो भनेदेखि सरस्वती पूजालाई विशेष गरी विद्यार्थीको जो विद्यार्थी वर्गहरूको चाहिँ विशेष उत्सवकै रूपमा यसलाई लिने गरिन्छ। किनकि यो दिनबाट नयाँ साना बालबच्चाहरू जो भर्खरै नयाँ भर्नामा छिरेका विद्यार्थीहरू हुन्छन्, उनीहरूको अक्षर आरम्भ पनि यही दिनबाट सुरुवात गरिएको हुन्छ। र अर्को कुरा तपाईँले कुरा जोड्नुभयो कसरी भनेदेखि किन यही दिनमा नै विद्यार्थीलाई किन नयाँ भर्ना गरिन्छ भन्दाखेरि अक्षर हाम्रो पहिल्यैदेखिको परम्परागत रूपमा नै चलन मनाउने चलन कस्तो छ भनेदेखि यदि सरस्वती पूजाको दिन विद्यार्थीको अक्षर आरम्भ गराइयो भनेदेखि उसको भनेको आगामी दिनमा शैक्षिक क्षेत्रमा उसको उपलब्धि पनि उसको त्यो दिनबाट अक्षर आरम्भ गराइयो भनेदेखि उसको पठन पाठनमा अध्ययन अध्यापनमा अझ प्रगति हुँदै जाओस्, राम्रो हुँदै जाओस् भन्ने उद्देश्यले पनि एउटा हो। अर्को कुरा कस्तो हुन्छ भने शिक्षा भन्दा बित्तिकै सरस्वती मातालाई हामीले सँगसँगै जोडिन्छ। शिक्षा भन्दा बित्तिकै सरस्वतीलाई विद्याकी खानीकै रूपमा जोडिन्छ। त्यही भएर पनि यही दिनबाट यो शुभ दिनको रूपमा लिने भएको कारणले नै यो दिनलाई चाहिँ अक्षर आरम्भ वा नयाँ भर्नाको रूपमा पनि लिने गरिन्छ।
आज बिहिबारका दिन सरस्वती पूजा पनि हो र यहाँ भाइ बहिनी, विभिन्न भाइ बहिनी, सानो सानो भाइ बहिनीहरू आफूले ज्ञान लिन, सरस्वती माताप्रति आफ्नो आस्था व्यक्त गर्न र मेरो पढाइप्रति अझै राम्रो होस्, म अझै सक्षम बनौँ भनेर विद्या आर्जन गर्नको लागि आजको दिन भाइ बहिनीहरू आएर भगवान्प्रति आफ्नो आस्था प्रकट गर्छन्। र सरस्वती माता भनेको विद्याकी देवी हुन् भन्ने गरिन्छ। हामी सानैदेखिबाट हुँदा पनि उहाँलाई पूजा गर्ने, सरस्वतीप्रति आस्था व्यक्त गर्ने र आज म पनि एकदम सक्षम विद्यार्थी हो र सरस्वती माताको कृपाले आफ्नो आस्था सरस्वती माता प्रकट भएकोले म आज भनिन्छ नि स्टडीप्रति एकदम राम्रो छु र सरस्वती माताले आफ्नो दृष्टि बनाइराख्नु भएको छ। र आज भाइ बहिनीहरू पनि आफ्नो स्टडी राम्रो गर्नको लागि आफूले केही त्यो शिक्षाप्रति त्यो इन्करेजमेन्ट पाउनको लागि उनीहरू यहाँ आज आएर आफ्नो आस्था प्रकट गरेर उहाँहरूले भाइ बहिनीहरूले पनि आफ्नो आस्था प्रकट गरेर केही कुरा सिक्नेछन् र आजको दिन पनि सिकेर हामीले अब स्टार्ट हुन लागिरहेको छ र हामीले पनि अब लाइनमा बसेर एकबद्ध भएर पूजा गरेर भाइ बहिनीहरूले पनि अब टिका लाएर आशीर्वाद लिएर अनि यसरी मनाउँछौँ।
मुक्ति ढकाल, नेपाल नमुना माध्यमिक विद्यालयको अध्यापक र आज हामी वसन्त पञ्चमी, जसलाई श्री पञ्चमी पनि भनिन्छ र आम सबैले बुझ्ने भाषामा हामीले सरस्वती पूजा भनेर पनि यसलाई भन्छौँ र त्यो मनाउने सन्दर्भमा हामी लागिरहेका छौँ। र पहिला वसन्त पञ्चमी भनेको के हो यसलाई बुझ्नुपर्ने हुन्छ। माघ शुक्ल पक्षको पञ्चमी तिथिका दिन मनाइने पर्व वसन्त पञ्चमी हो र यो पर्वलाई चेतनाको पर्व भनिन्छ। चेतना जुन चिजले प्राणीलाई, मानिसलाई चाहिँ अगाडि बढाउँछ, अस्तित्ववान बनाउँछ, त्यो वसन्त पञ्चमीका दिन हामीले सोच्ने कुरा हो। र हामीसँग चेतना छैन भने हामी भएर पनि हामी जड जस्तै हुन्छौँ। त्यसकारण चाहिँ यो यसको विशेष अर्थ छ, महत्त्व छ र त्यो चेतना जागृत गर्ने दिवसका रूपमा यो वसन्त पञ्चमीलाई मनाइन्छ। र यो वसन्त पञ्चमीका दिन एकदम पवित्र दिन भएको हुनाले विशेष गरेर आजको दिन कुनै साइत हेर्न नपर्ने, त्यसकारण चाहिँ अक्षरारम्भ गराउने र विभिन्न किसिमका शुभ कार्यहरू पनि आजको दिन गरिन्छ। र चेतनशील भएर बाँच्न सक्यो भने मानिस सफल हुन्छ। र चेतना भनेको अर्थ विषयवस्तुको ज्ञान होइन, जीवन के हो, जीवनमा आउने सुख दुःख के हुन्, कसरी जीवनलाई सफल बनाउने, त्यो चेतनाको बीजारोपण आज गरिने भएको हुनाले आजको दिनलाई चाहिँ अक्षरारम्भ, ज्ञानको आरम्भ गर्ने चिजका रूपमा चाहिँ लिइन्छ। त्यसकारण चाहिँ यो वसन्त पञ्चमीको विशेष महत्त्व छ। र हामीहरूको यो अब नेपाल नमुना माध्यमिक विद्यालय एउटा नेपाल सरकारद्वारा सूचीकृत नमुना स्कुल हो, मोडेल स्कुल हो। र यो स्कुलमा हामीले एउटा सामुदायिक स्कुलले समग्र समुदायसँग हातीमालो गरेर अगाडि बढेको छ। र हामीले विभिन्न जुन सरकारद्वारा निर्धारित जुन मापदण्डहरू छन् ती मापदण्डहरूलाई पुरा गरेर अनि विद्यार्थीहरूका जुन एउटा मनोवैज्ञानिक पक्षहरू हुन्छन् ती पक्षहरूलाई समातेर बाल मनोवैज्ञानिक पद्धतिद्वारा सिकाउने, उनीहरूलाई खेलकुद लगायतका जुन विद्यार्थीहरूको सुलभ चाहनाहरू हुन्छन् त्यसलाई समातेर पढाउने, शिक्षण गर्ने, उनीहरूलाई जीवन उपयोगी सिपहरू सिकाउने भन्ने उद्देश्यका साथ हामीले यो विद्यालयलाई अगाडि बढाएका छौँ। र यही सन्दर्भमा चाहिँ हामीले आज सरस्वती पूजाका दिन, यो वसन्त पञ्चमीका दिन अक्षरारम्भ गर्ने कुरालाई पनि हामीले जोडेका छौँ। र नेपाल माविमै किन भन्ने प्रश्नको उत्तरमा हामी के भन्न सक्छौँ त भन्दा, हामी गुणात्मकतामा हामी कोहीभन्दा कम छैनौँ र अरूभन्दा अगाडि छौँ भन्ने हामीले सोच्छौँ। त्यसकारण यो गुणात्मक पक्षका लागि तपाईँहरू चाहिँ आउनुहोस्, आफ्ना बालबालिकालाई नेपाल माविमा लिएर आउनुहोस् र सँगै सिकाइ पढाइका कुराहरूलाई अगाडि बढाउँ भन्ने उद्देश्यले यो आयोजना गरिएको हो। भौतिक रूपमा हामी केही कम हौला अरूसँग तुलना गर्दा, तर पनि भवनहरू बनिरहेका छन्, तर पनि हामी गुणात्मक दृष्टिकोणले हेर्दा हामी चाहिँ अरूभन्दा अगाडि छौँ भन्ने हामीलाई लाग्छ। हामी यो प्रमाणित गर्दै पनि आएका छौँ। त्यसकारण चाहिँ हामीले सबै अभिभावकहरूलाई यो विद्यालयमा, उहाँहरूको विद्यालय हो, उहाँहरूलाई आह्वान गरेर आउनुहोस्, हजुरहरूका बालबालिकालाई ल्याउनुहोस् र सहकार्य गरेर एउटा शिक्षाको उज्यालो बालेर अगाडि बढाउँ भन्ने उद्देश्यका लागि यो चाहिँ आजको पूजा चाहिँ अब गर्न लागिरहेका छौँ।